नमस्कार, स्वागत छ हाम्रो यस खुल्लेख अफिसियल च्यानलमा। आज पनि हामी हजुरहरू सामु एउटा नयाँ टपिक लिएर उपस्थित भइसकेका छौँ। आजको हाम्रो टपिक रहेको छ ग्राहकमुखि बैकिङ सेवा। हामीले चाहिँ ब्याङ्किङ प्रिपरेसनको लागि चाहिँ हामीले यो भिडियोहरू निर्माण गरिराखेका छौँ र हामीसँग धेरैभन्दा धेरै साथी जोडिनुहोला र हामीले चाहिँ निशुल्क रूपमा चाहिँ पिडिएफ नोटहरू पनि उपलब्ध गराइराखेका छौँ। ल, अब ढिला नगरी भिडियोलाई अगाडि बढाउँ। सर्वप्रथम चाहिँ हामीले पहिला ग्राहक भनेको के हो त्यो चाहिँ बुझ्नु पर्यो, त्यो चाहिँ कन्सेप्टमा हामीले राख्नु पर्यो। ग्राहक भनेको कुनै पनि वस्तु तथा सेवाको उपभोग गर्ने अन्तिम प्रयोगकर्ता हो। जुन चाहिँ हामीले चाहिँ कुनै व्यवसाय सञ्चालन गर्यौँ, त्यो व्यवसाय सञ्चालन गर्दाखेरि जुन हामीसँग भएको वस्तु तथा सेवाहरू हुन्छ, त्यो वस्तु तथा सेवाहरू उपयोग गर्ने, प्रयोग गर्ने चाहिँ अन्तिम प्रयोगकर्ताको रूपमा चाहिँ ग्राहकलाई मान्न सकिन्छ। त्यो नै ग्राहक हो। ग्राहक भनेको कुनै पनि व्यवसायको मेरुदण्ड हो, जसको कारणले व्यवसायको अस्तित्व निरन्तर रहिरहन्छ। अब व्यवसायको एउटा प्रमुख मेरुदण्डको रूपमा चाहिँ ग्राहक हो। ग्राहक रहेपछि व्यवसाय पनि रहन्छ र ग्राहक रहेन भने व्यवसाय पनि रहँदैन। यदि कुनै पनि व्यवसायमा पर्याप्त ग्राहक हुँदैनन् भने त्यस्तो व्यवसाय केही समयमै घाटातर्फ जाने गर्दछ। ग्राहकलाई सेवाग्राही, ऋणी, उपभोक्ता आदि भन्ने गरिन्छ। ब्याङ्क तथा वित्तीय संस्थामा ग्राहक भनेको निक्षेपकर्ता र ऋणी आदि हुन्। लगानीकर्ता, ऋणी, निक्षेपकर्ता ब्याङ्कका आन्तरिक ग्राहक हुन् भने सेवाग्राही अन्य कम्पनी बाह्य ग्राहकहरू हुन्। र यसमा चाहिँ अब ग्राहकलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा ग्राहक भन्नाले चाहिँ ऋणी र निक्षेपकर्ता र लगानीकर्ता आदि चाहिँ यिनीहरू चाहिँ ब्याङ्कसँग रिलेटेड ग्राहकहरू भए। त्यस्तै ग्राहक व्यवसायको जीवन हो। ग्राहक बिनाको व्यवसाय कल्पनासम्म गर्न सकिँदैन। ग्राहक व्यवसायमा निर्भर हुँदैन, तर व्यवसाय ग्राहकमा निर्भर हुन्छ। त्यसैले ग्राहकलाई व्यावसायिक साझेदार, बिजनेस पार्टनर भनी भन्ने गरिन्छ। व्यवसाय नभए पनि ग्राहक रहिरहने भयो। यदि ग्राहकहरू भएन भने व्यवसाय धराशायी हुने अवस्था आउँछ। ग्राहकसँग चाहिँ पार्टनरको रूपमा चाहिँ व्यवसायले चाहिँ साझेदार हुनुपर्दछ। कुनै पनि व्यक्ति वा निकायले ब्याङ्कसँग ऋण, निक्षेप वा एजेन्सी सम्बन्धी कार्यका लागि प्रस्ताव गर्ने र ब्याङ्कले स्वीकार गर्ने प्रक्रियाबाट ग्राहक सिर्जना हुन्छन्। ब्याङ्किङ सेवामुखी व्यवसाय हो। यो प्रत्यक्ष रूपमा ग्राहकसँग सम्बन्धित हुन्छ। ब्याङ्कका सबै सेवाहरू ग्राहकमैत्री हुनुपर्दछ। व्यक्तिका आधारमा ब्याङ्कका ग्राहकहरूलाई दुई भागमा चाहिँ हामीले बाँड्न सक्छौँ। दुई प्रकारका चाहिँ छन् यसमा। यसमा चाहिँ अब ब्याङ्क, यो चाहिँ ब्याङ्किङ रिलेटेड हुनाले ब्याङ्किङ रिलेटेडमा चाहिँ ग्राहक भन्नाले चाहिँ ऋण, जुन चाहिँ ऋण लिने व्यक्ति, निक्षेप जम्मा गर्ने व्यक्ति र एजेन्सी सम्बन्धी कार्य गर्नका निमित्त चाहिँ जुन चाहिँ ब्याङ्कले स्वीकार गर्ने प्रक्रिया हुन्छ, प्रस्तावहरू जुन स्वीकार गर्दछ, त्यस्ता प्रक्रियाबाट हाम्रो चाहिँ ग्राहकहरू निर्माण हुन्छन्, सिर्जना हुन्छन्। र ब्याङ्किङ चाहिँ एउटा यस्तो क्षेत्र हो जसले चाहिँ सेवा चाहिँ प्रदान गर्ने सेवामुखी व्यवसाय हो। अब यस्तै छ हाम्रो चाहिँ व्यक्तिका आधारमा चाहिँ ब्याङ्कका ग्राहकहरूलाई चाहिँ दुई भागमा विभाजन गरेको छ, दुई प्रकारमा चाहिँ विभाजन गरेको छ। एउटा छ प्राकृतिक ग्राहक र अर्को छ कृत्रिम ग्राहक। अब प्राकृतिक ग्राहक भन्नाले प्राकृतिक ग्राहक भनेका ती व्यक्तिहरू हुन् जसले आफ्नो जीवनको बचत ब्याङ्कमा निक्षेपको रूपमा राखेको हुन्छन्। साथै प्राकृतिक ग्राहक भनेका ब्याङ्कका ऋणीहरू पनि हुन् जसले संस्थाबाट ऋण लिएका हुन्छन्। अब यसमा प्राकृतिक ग्राहक भन्नाले चाहिँ ती व्यक्तिहरू जसले चाहिँ ब्याङ्कमा निक्षेप बचत गरिराखेका हुन्छन्, आफ्नो जीवनको केही अंश बचतको रूपमा चाहिँ बचत गरिराखेका हुन्छन् भने अर्को चाहिँ ऋणीलाई पनि ग्राहक मान्न सकिन्छ जसले चाहिँ संस्थाबाट ऋणहरू लिएका हुन्छन्, प्राप्त गरेका हुन्छन्, त्यसलाई पनि प्राकृतिक ग्राहकको रूपमा लिने भयो। अर्को छ कृत्रिम ग्राहक। कृत्रिम ग्राहक भनेका सङ्गठित संस्था, फर्म तथा कम्पनी हुन् जसले संस्थाको पैसा ब्याङ्कमा निक्षेपको रूपमा राखेका हुन्छन्। साथै कृत्रिम ग्राहक भनेका ब्याङ्कका ऋणीहरू हुन् जसले ब्याङ्कबाट संस्थागत ऋण लिएका हुन्छन्। अब कृत्रिम ग्राहक भनेको चाहिँ जुन चाहिँ संस्था, फर्म, कम्पनीहरू हुन्छन्, तिनीहरूले चाहिँ आफूसँग भएको पैसालाई चाहिँ ब्याङ्कमा निक्षेपको रूपमा चाहिँ राखेका हुन्छन् र आवश्यकता अनुसार चाहिँ ऋणी बनेका हुन्छन्। त्यहाँ संस्थाबाट चाहिँ ऋण, संस्थागत ऋण लिएका हुन्छन्। अब प्राकृतिक ग्राहक र कृत्रिम ग्राहकमा के फरक छ भन्दाखेरिमा चाहिँ प्राकृतिक ग्राहक चाहिँ व्यक्ति विशेषलाई मान्न सकिन्छ भने कृत्रिम ग्राहक भन्नाले चाहिँ फर्म, कम्पनी, संस्थागत ग्राहकहरूलाई चाहिँ हामी कृत्रिम ग्राहकको रूपमा मान्न सक्दछौँ। कुनै ग्राहकले इन्टरनेटको माध्यमबाट, कसैले एटिएमबाट, कसैले मोबाइल ब्याङ्किङ मोबाइलबाट, कसैले प्रत्यक्ष काउन्टरबाट सेवा उपभोग गरेका हुन्छन्। विगतको समयमा ब्याङ्कले जस्तो किसिमको सेवा प्रदान गरे पनि ग्राहकहरू त्यस्तो सेवा लिन बाध्य हुने गर्दथे। ब्याङ्कले प्रदान गर्ने सेवाहरू ग्राहकको आवश्यकतालाई सम्बोधन गर्ने भन्दा पनि ब्याङ्कको सेवा अनुरूप ग्राहकले आफूलाई ढाल्नु पर्दथ्यो। अहिले ब्याङ्किङ व्यवसायमा तीव्र प्रतिस्पर्धा रहेको छ। आजका दिनहरूमा ब्याङ्कहरूले ग्राहकहरूलाई केन्द्रमा राखेर ग्राहकको चाहना अनुरूप आफ्नो सेवाहरूको सिर्जना गर्नुपर्दछ। आजको प्रतिस्पर्धी ब्याङ्किङ व्यवसायमा नयाँ ग्राहकलाई आफूतर्फ आकर्षण गर्न तथा आफ्नै ग्राहकहरूलाई अरू कुनै ब्याङ्कमा जानबाट रोक्न ब्याङ्कहरूले ग्राहकहरूको व्यवस्थापन गर्न अत्यन्त जरुरी छ। अब यसमा के भन्न खोजेको छ भन्दाखेरिमा चाहिँ जुन चाहिँ पहिलेको जमानामा चाहिँ ग्राहकहरूले इन्टरनेटको माध्यमबाट र एटिएम, मोबाइल ब्याङ्किङ, प्रत्यक्ष काउन्टरबाट सेवाको उपयोग गरिरहेका छन् अहिलेको युगमा। र विगतको समयमा चाहिँ ब्याङ्कले जस्तो सुकै किसिमको सेवा प्रदान गरे पनि थोरै मात्रामा ब्याङ्किङ व्यवसायहरू थिए, जसले गर्दाखेरि धेरैभन्दा धेरै ग्राहकहरूलाई सेवा प्रदान गर्न असहज अवस्था थियो। र ब्याङ्कहरू चाहिँ थोरै भएको अवस्थामा चाहिँ ग्राहकहरूले जस्तो सेवा सुविधा दिए पनि त्यही अनुसार आफूले चाहिँ आफ्नो ग्राहकले आफूलाई ढाल्नुपर्ने अवस्था थियो। तर अहिले चाहिँ जुन ब्याङ्किङ व्यवसायमा प्रतिस्पर्धात्मक रूपमा ब्याङ्किङ व्यवसाय चलिरहेको छ, यो अवस्थामा चाहिँ आजका दिनहरूमा ब्याङ्करहरूले ग्राहकहरूलाई चाहिँ केन्द्रको रूपमा, भगवानको रूपमा चाहिँ मान्य गरेका छन्, जसमा चाहिँ ग्राहकहरूको चाहना अनुसारको सेवाहरू चाहिँ अहिले उपलब्ध गराइराखेका छन् र आफूसँग भएका ग्राहकहरूलाई बचाउनको निमित्त, उहाँहरूलाई अन्य ब्याङ्कमा जान रोक्नको निमित्त, आफूले नै सेवा दिनको निमित्त चाहिँ अहिले ग्राहकहरूलाई संरक्षण गर्नु, व्यवस्थापन गर्नु अत्यन्त जरुरी रहेको छ। ग्राहकलाई व्यवस्थापन गर्न नयाँ सेवाको सिर्जना गर्नु अघि अनुसन्धान गर्ने, ग्राहकको आवश्यकता, चाहना, मान्यता एवं आकाङ्क्षामा आउने परिवर्तनको विश्लेषण गर्ने, सुझाव तथा गुनासोको सम्बोधन गर्ने, ग्राहक सम्बन्धका बारेमा कर्मचारीलाई तालिम प्रदान गरेर ग्राहक मैत्री बनाउने आदि उपायहरू अपनाउन सकिन्छन्। जुन चाहिँ अहिलेको आधुनिक ब्याङ्किङ प्रणालीले ग्राहक सेवालाई चाहिँ व्यवस्थित बनाउनको निमित्त, ग्राहकलाई संरक्षण गर्नको निमित्त विभिन्न किसिमका ग्राहकको आवश्यकता, रुचि, आकाङ्क्षा, क्षमता अनुसारका उहाँहरूको ती विषयहरूलाई समेटेर, विश्लेषण गरेर र सुझाव तथा गुनासोहरूलाई सम्बोधन गरेर ग्राहकका सम्बन्धका बारेमा विभिन्न किसिमका कर्मचारीहरूलाई तालिम दिएर अहिले ग्राहक मैत्री बनाउन लागिरहेका छन्। त्योमा चाहिँ अहिले बढीभन्दा बढी फोकस त्यसै ग्राहकमुखी बैकिङ सेवामा चाहिँ अहिले समर्पण भइरहेको छ। जस्तै ग्राहकलाई शिष्टतापूर्वक स्वागत गर्ने, हँसिलो, सुमधुर, सरल स्वभावमा प्रस्तुत हुने, आवश्यकता र गुनासोको सही समाधान गर्नु नै ग्राहक सन्तुष्ट बनाउने आधार हो। जुन चाहिँ अहिलेको आधुनिक युगमा चाहिँ ग्राहकहरूलाई शिष्टतापूर्वक स्वागत गर्ने, हँसिलो अनुहारका साथ सुमधुर स्वरमा ग्राहकहरूसँग सम्बन्ध बनाउने र उहाँहरूको आवश्यकता र रुचिको चाहिँ मूल्याङ्कन गरेर उहाँहरूको गुनासोको सही समाधान गर्नु नै ग्राहक सन्तुष्ट बनाउने एउटा प्रमुख आधारको रूपमा रहेको छ। ग्राहकलाई सन्तुष्ट बनाउनका निमित्त निम्न बमोजिमका उपायहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ, जुन चाहिँ हामीले बुँदागत रूपमा चाहिँ हामीले केही यहाँ बुँदाहरू राखेका छौँ, जसमा चाहिँ बस्ने व्यवस्था, पिउने पानी, शौचालय आदिको उचित व्यवस्था गर्ने। अब जसरी कुनै व्यक्ति हाम्रो चाहिँ ब्याङ्कमा आउँछ भने उसलाई चाहिँ हामीले विशेष रूपमा बस्नको व्यवस्था अनि खानेपानीको व्यवस्था र शौचालयको व्यवस्था पनि गर्नु अत्यन्त जरुरी हुन्छ। अनि उपलब्ध भएसम्म चाहिँ पत्रपत्रिका, निशुल्क इन्टरनेटको सुविधा पनि प्रदान गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि ग्राहकहरूलाई चाहिँ विभिन्न किसिमका जानकारीमूलक सन्देशहरू चाहिँ प्राप्त होस्, उहाँले चाहिँ केही कुरा सिक्न पाओस्। र त्यस्तै सुझाव पेटिकाको व्यवस्था, जस्तै कुनै कस्टमरलाई चाहिँ कुनै सुझाव, ब्याङ्क सम्बन्धी कुनै सुझाव दिनु पर्यो भने त्यो सुझावको निमित्त भए पनि एउटा सुझाव पेटिका चाहिँ राख्नुपर्ने हुन्छ। र उचित, छिटो र गुणस्तरीय सेवा, जुन चाहिँ ग्राहकहरूलाई चाहिँ छिटो छरितो बैकिङ सेवा चाहिँ अहिलेको आधुनिक युगमा चाहिँ प्रदान गर्न सक्नुपर्दछ। र अर्को रहेको छ राम्रो व्यवहार, असल चालचलन, जुन चाहिँ कर्मचारीमा हुनुपर्ने गुण हो, जुन चाहिँ राम्रो व्यवहार र असल चालचलन। अरू छ सहयोगी तथा समस्या समाधानमुखी व्यवहार, जुन चाहिँ हामीले चाहिँ कस्टमरलाई कसरी सहयोग गर्न सकिन्छ, उहाँहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने व्यवहार चाहिँ हामीले आफूमा चाहिँ सिर्जना गर्नुपर्ने हुन्छ। अर्को छ टोकन प्रणालीको व्यवस्था, जुन चाहिँ अहिलेको आधुनिक प्रणालीमा चाहिँ टोकन सिस्टम चाहिँ लागू गरिएको छ। ठुल्ठुला बिजी सहरहरूमा चाहिँ अहिले टोकन सिस्टम लागू भएको छ, जसले गर्दाखेरि चाहिँ ग्राहकलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ उहाँहरूलाई छिटो छरितो र व्यवस्थित तरिकाले चाहिँ सेवा प्रदान गर्न सकियोस् भन्ने हेतुले। अर्को छ गुनासो सुनवाई डेस्कको व्यवस्थापन, जुन चाहिँ अहिलेको युगमा चाहिँ विभिन्न किसिमका गुनासाहरू हुन्छन्, कस्टमरका विभिन्न किसिमका गुनासाहरू हुन्छन्। ती गुनासाहरू सुन्ने एउटा डेस्कको स्थापना हुनुपर्यो, व्यक्तिको स्थापना, व्यक्ति चाहिँ हुनुपर्यो, जसले गर्दाखेरि चाहिँ कस्टमरका गुनासाहरू सुन्न सकियोस् र कस्टमरका ती गुनासाहरूलाई सम्बोधन गर्न सकियोस् भन्ने हेतुले चाहिँ गुनासो सुनवाई डेस्कको स्थापना पनि हुनुपर्ने हुन्छ। यस्तै यस्तै नयाँ टपिकहरू लिएर हामी हजुरहरू सामु उपस्थित हुने नै छौँ। हाम्रो भिडियो कस्तो लाग्छ? मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। र हजुरहरू हाम्रो च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज एउटा सब्सक्राइब, लाइक पनि गरिदिनु होला र आफ्नो साथीहरूमा बढीभन्दा बढी सेयर गरिदिनु होला, जसले गर्दाखेरि हामीलाई पनि प्रोत्साहन हुन्छ र हजुरहरूलाई पनि सहयोग होस् भन्ने हेतुले चाहिँ हामीले यो भिडियोहरू चाहिँ निर्माण गरिराखेका छौँ। हस्, धन्यवाद।